नमस्कार, म्याथबुक युट्युब च्यानलको अर्को नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी के सिक्नेछौँ भन्ने कुरा त यहाँहरूले थम्बनेल हेरेर पनि पत्ता लगाइसक्नु भएको छ। आजको भिडियोमा हामी सिक्छौँ कुनै पनि दुई अङ्कले बनेको सङ्ख्या जसको अन्तिममा 5 छ त्यसको वर्ग सङ्ख्या र अन्तिममा 5 हुने वर्ग सङ्ख्याको वर्गमूल 5 सेकेन्डमा कसरी पत्ता लगाउन सक्छौँ त्यो ट्रिक सिक्नेछौँ। ट्रिक न तपाईँले कुनै स्कुलमा सिक्नुभयो न त कुनै विश्वविद्यालयमा नै सिक्नुभयो, एकदमै सजिलो तर गोप्य ट्रिक रहेको छ। यदि तपाईँ तयार हुनुहुन्छ भने आजको भिडियो सुरु गरौँ, तर कृपया त्योभन्दा पहिला यदि च्यानलको लागि नयाँ हुनुहुन्छ भने यस म्याथबुक युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला ताकि आगामी दिनहरूमा यस्तै किसिमका भिडियोहरू ल्याउन मलाई उत्प्रेरणा मिल्नेछ र मैले अपलोड गरेका भिडियोको पहिलो जानकारीको घन्टी तपाईँको मोबाइलमा बज्नेछ। हस्, सुरु गरौँ आजको भिडियोलाई। सुरु गर्नुभन्दा पहिला के कुरा याद गर्नु पर्यो भने यो ट्रिकका पनि केही सीमितताहरू छन्। भन्नाले जुन जुन सङ्ख्याको अन्तिममा 5 आउँछ त्यस्ता सङ्ख्याहरूको वर्ग सङ्ख्या निकाल्नका लागि मात्रै यो ट्रिकले काम गर्छ। अन्तिममा 5 बाहेक अन्य अङ्कहरू आउने सङ्ख्याको हकमा यो ट्रिकले वर्ग सङ्ख्या निकाल्नका लागि काम गर्दैन। त्यसैले यति कुरा याद गर्नु पर्यो कि यो ट्रिक भनेको अन्तिममा 5 अङ्क आउने सङ्ख्याहरूका लागि मात्रै यो ट्रिक प्रयोग हुन्छ। जस्तै अन्तिममा 5 हुने सङ्ख्या भनेको 15 हो। 15 को वर्ग सङ्ख्या कसरी निकाल्न सकिन्छ? यसको लागि एकदमै सजिलो ट्रिक छ। सबैभन्दा पहिला त हामीले के गर्नु पर्यो भने सबभन्दा अन्तिममा रहेको यो 5 को वर्ग सङ्ख्या कति हुन्छ त्यो कुरा त हामीलाई थाहा छँदैछ। 5 पञ्चे 25 हुन्छ। त्यो 25 यता दायाँतिर लेखिहाल्ने, यसमा हात लाग्ने यताउता भन्ने हुँदैन, सिधै 5 को वर्ग सङ्ख्या 25 लेखिहाल्ने। अब यति गरिसकेपछि बाँकी रहेको 1 छ, यो 1मा 1 जोड्दा आउने सङ्ख्या कति हो? 2 हो। अथवा गन्ती गर्दै गर्दा 1 पछि आउने सङ्ख्या 2 हो, त्यो 2ले यो 1लाई गुणन गरिदिने, कति आउँछ? 1 दुना 2 हुन्छ। यसरी सजिलै हामीले 15 को वर्ग सङ्ख्या यसरी 225 हुँदो रहेछ भनेर पत्ता लगाउन सक्ने रहेछौँ। त्यसै गरी अब यो ट्रिकले किन अन्य सङ्ख्याको हकमा काम गर्दैन भन्ने कुराको पनि उदाहरण हेरौँ। जस्तै 13, यहाँ 13 को वर्ग सङ्ख्या पत्ता लगाउँदा यो ट्रिकले काम गर्दैन, किनभने यहाँ 13 भन्नाले अन्तिममा चाहिँ 3 अङ्क आएको छ। त्यसैले उदाहरणको लागि हेरौँ, 3 तिया 9 लेख्नुभयो, त्यसपछि 1 भन्दा पछिको सङ्ख्या अथवा गन्ती गर्दै गर्दा 1 भन्दा पछि आउने सङ्ख्या भनेको 2 हो, अथवा 1मा 1 जोड्दा आउने सङ्ख्या भनेको 2 हो। 2ले 1लाई गुणन गरेर 2 एकाने 2 गर्दाखेरि यहाँ 29 आउँछ। अब 13 को वर्ग सङ्ख्या भनेको त 169 हो, कसरी 29 हुन्छ? यो मिल्दैन। त्यसैले भन्न खोजेको के हो भने जुन सङ्ख्याको अन्तिममा 5 हुन्छ ती सङ्ख्याहरूको वर्ग सङ्ख्या पत्ता लगाउन मात्र यो ट्रिकले काम गर्छ, अन्यको हकमा काम गर्दैन। अन्यको वर्ग सङ्ख्या कसरी निकाल्न सकिन्छ त्यसको बारेमा म अर्को भिडियोमा ट्रिकसहित ल्याएर आउनेछु। त्योभन्दा पहिला आज चाहिँ हामीले अन्तिममा 5 हुने सङ्ख्याको वर्ग सङ्ख्या पत्ता लगाउने तरिका सिकिरहेका छौँ। जस्तै 25को वर्ग सङ्ख्या कसरी पत्ता लगाउने? सबैभन्दा अन्तिममा भनेको यहाँ 5 छ, 5 को वर्ग सङ्ख्या 5 पञ्चे 25 लेखिदिने। त्यसपछि बाँकी रहेको 2 छ, 2मा 1 जोड्दा आउने कति हुन्छ? कति हुन्छ? 3 हुन्छ। अथवा गन्ती गर्दै गर्दा 2 पछि आउने सङ्ख्या कुन हो? 3 हो है। यसरी बुझ्नु पर्यो कि त 2मा 1 जोड्दा कति हुन्छ भनेर सम्झिनु पर्यो, कि त 2 पछि आउने गन्ती गर्दा 2 पछि आउने सङ्ख्या कुन हो भनेर बुझ्नु पर्यो, 3 हो। अब यो 3 र यो 2लाई गुणन गरिदिनुहोस्, 3 दुना 6 हुन्छ। यसरी 25 को वर्ग सङ्ख्या सजिलै 625 हुँदो रहेछ। हामीसँग 35 छ, 35 को वर्ग सङ्ख्या कसरी पत्ता लगाउने? यसको लागि पनि अन्तिमको अङ्क 5 को वर्ग सङ्ख्या 25 लेखिदिने। त्यसपछि अब बाँकी रहेको यो 3मा 1 जोड्दा आउने सङ्ख्या कति हुन्छ? 4 हुन्छ। त्यो 4ले यो 3लाई गुणन गरिदिने र 4 तिया 12 यसरी यहाँ लेख्न सकिन्छ र 35 को वर्ग सङ्ख्या 1225 भएर आयो। जस्तो 45को वर्ग सङ्ख्या कसरी पत्ता लगाउने? अन्तिममा रहेको 5 को वर्ग सङ्ख्या 25 हुन्छ। त्यसपछि यो बाँकी रहेको 4मा 1 जोड्दा आउने सङ्ख्या 5 हुन्छ। त्यो 5 र यो 4लाई गुणन गरिदिने हो भने 5 चौको 20 हुन्छ। यसरी 45 को वर्ग सङ्ख्या 2025 हुँदो रहेछ। यदि विश्वास लागेन भने तपाईँले अन्य सङ्ख्याहरूको पनि यसरी यही तरिकाबाट यही मेथडहरू प्रयोग गरेर वर्ग सङ्ख्या पत्ता लगाउने कोसिस गर्नुहोस्। मिल्यो भने कमेन्ट गर्नुहोला, मिलेन भने पनि कमेन्ट गर्नुहोला। त्यसै गरी अर्को उदाहरण पनि हेरिहालौँ। म मान्छु यहाँ 55को वर्ग सङ्ख्या कसरी पत्ता लगाउने? अन्तिममा 5 छ, 5 को 25 हुने भयो। त्यसै गरी यो 5 बाँकी रहेको छ। यो 5मा 1 जोड्दा आउने 6 हुन्छ। 6 र 5 गुणन गरिदिनुहोस्, कति हुन्छ? 30 हुन्छ। यसरी सजिलै 55को वर्ग सङ्ख्या पनि 3025 हामीले निकाल्न सक्छौँ। 65को वर्ग सङ्ख्या कति हुन्छ? 5को वर्ग सङ्ख्या कति हुन्छ? हामी लेखिहाल्छौँ 25। त्यसपछि 6मा 1 जोड्दा आउने सङ्ख्या अथवा गणना गर्दै गर्दा 6 भन्दा पछि आउने सङ्ख्या 7 हो। 7ले 6लाई गुणन गरिदिने 7 छका 42 हुन्छ। यसरी 65को वर्ग सङ्ख्या पनि 4225 भएर आयो। अन्तिम उदाहरण हेरौँ, 95को वर्ग सङ्ख्या कति हुन्छ? अन्तिममा रहेको 5को वर्ग सङ्ख्या 25 हुन्छ। त्यसपछि 9मा 1 जोड्दा आउने सङ्ख्या 10 हो अथवा 9 पछि गणना गर्दै गर्दा आउने सङ्ख्या भनेको 10 हो। यो 10 र यो 9लाई गुणन गरिदिउँ, 10 9 90 हुन्छ। यसरी 95को वर्ग सङ्ख्या 9025 भएर आयो। यति सजिलै निकाल्न सकिँदो रहेछ। हामीले कुनै परम्परागत विधिबाट गुणन गर्नु परेन, लामो स्कुल मेथडबाट गुणन गर्नु परेन, कन्फ्युज पनि भएन, सजिलै यसरी निकाल्न सकिँदो रहेछ। अहिलेसम्म हामीले सिक्यौँ अन्तिममा 5 हुने सङ्ख्याहरूको वर्ग सङ्ख्या कसरी सजिलै ट्रिकको आधारमा पत्ता लगाउन सकिन्छ भनेर। अब चाहिँ हामी अन्तिममा 25 वा 5 हुने वर्ग सङ्ख्याको पनि वर्गमूल पत्ता लगाउन सिक्छौँ। जस्तै यसको लागि एउटा उदाहरणबाट हामी अघि बढौँ। जस्तै 225 छ, यो 225को वर्गमूल कति हुन्छ भनेर कसरी पत्ता लगाउने भने सबैभन्दा पहिला त अन्तिममा यहाँ हामीले 25 देखेका छौँ। यो 25को वर्गमूल हामीले लेखिहाल्नु पर्यो एकको स्थानमा 5 भनेर। त्यसपछि बाँकी रहेको यो 2 छ, यो 2 भनेको यो 2 भन्दा सानो वर्ग सङ्ख्या कुन हो? 1 हो। यो 1लाई नै हामी यहाँ यसरी लेख्न सक्छौँ र 15 225को वर्गमूल भएर आयो। त्यसै गरी अर्को उदाहरण हेरौँ। जस्तै म सिधै 20 25मा गएँ। 20 25 भनेको कतिको वर्गमूल हो भनेर कसरी पत्ता लगाउन सकिन्छ भने अन्तिममा रहेको सङ्ख्या 25को वर्गमूल 5 एकको स्थानमा लेख्ने। अब बाँकी रहेको 20 छ, यो 20 भन्दा सानो वर्ग सङ्ख्या कुन हो त्यो हामीलाई याद हुनुपर्छ, 16 हो। यो 16को वर्गमूल कति हुन्छ भने 4 हो अथवा 4को वर्ग सङ्ख्या 16 हुन्छ। 16को वर्गमूल भनेको 4 हो, त्यसैले यो 4 हामी यहाँ लेख्छौँ र 45 हुन्छ। 20 25 सङ्ख्या जुन वर्ग सङ्ख्या छ यसको वर्गमूल 45 हुँदो रहेछ। जस्तै 56 25, यहाँ पनि अन्तिममा 25 छ, त्यसैले 56 25को वर्गमूल कसरी पत्ता लगाउने? अन्तिममा रहेको सङ्ख्या 25को वर्ग सङ्ख्या एकको स्थानमा 5 लेख्ने, बाँकी रहेको 56, 56 भन्दा सानो वर्ग सङ्ख्या कुन हो? 56 भन्दा नजिकको तर सानो वर्ग सङ्ख्या कुन हो? यहाँ 49 हुन्छ। 49 भनेको 7को वर्ग सङ्ख्या हो। यही 7लाई हामी यहाँ यसरी लेखेर 75 बनाउन सक्छौँ। 56 25को वर्गमूल 75 हुँदो रहेछ। त्यसै गरी 42 25, यसको वर्गमूल कति हुन्छ? सबैभन्दा पहिला 25को वर्गमूल 5 लेख्ने, त्यसपछि बाँकी रहेको 42, 42 भन्दा सानो तर 42को नजिक रहेको वर्ग सङ्ख्या कुन हो यो पत्ता लगाउनुपर्छ हामीले। 36 हो र यो 36 भनेको 6को वर्ग सङ्ख्या हो, त्यसैले यो 6लाई हामी यहाँ लेख्छौँ र 65 बनाउँछौँ। त्यसैले 42 25को वर्गमूल 65 हुँदो रहेछ। त्यसै गरी अर्को उदाहरण पनि हेरिहालौँ। 625, 625को वर्गमूल कति हुँदो रहेछ? अन्तिममा 25 छ, 25को वर्गमूल 5 लेखिहाल्ने, बाँकी रहेको 6 छ, 6 भन्दा सानो तर 6को नजिक रहेको वर्ग सङ्ख्या कुन हो? हुन त 6 भन्दा साना वर्ग सङ्ख्या भनेको 1 र 4 हुन्, तर 6 नजिक रहेको चाहिँ 4 हो। 4 भनेको चाहिँ 2को वर्ग सङ्ख्या हो, त्यसैले यो 2लाई हामीले यहाँ लेख्छौँ र 25 बनाउँछौँ अनि 625को वर्गमूल 25 भएर आयो। 90 25, यसको वर्गमूल कति हुँदो रहेछ त? अन्तिममा रहेको 25को वर्गमूल 5 हुन्छ, बाँकी रहेको 90, 90 भन्दा सानो तर 90को नजिक रहेको वर्ग सङ्ख्या कुन हो? 81 हो। 81 भनेको 9को वर्ग सङ्ख्या हो, त्यसैले यो 9लाई हामीले यहाँ लेख्छौँ र 95 बनाउँछौँ। यसरी 90 25को वर्गमूल 95 भएर आयो। त्यसै गरी अन्तिममा अर्को एउटा उदाहरण हेरौँ। जस्तै 20 25, यसको वर्गमूल कति होला? 25को वर्गमूल 5, बाँकी रहेको 20, 20 भन्दा सानो तर 20को नजिक रहेको वर्ग सङ्ख्या भनेको 16 हो। 16 भनेको 4को वर्ग सङ्ख्या हो, त्यसैले 4 हामी यहाँ लेख्छौँ। 45 हुन्छ। 45 भनेको 20 25 अथवा 2025को वर्गमूल 45 रहेछ।
यसरी हामीले सजिलै पत्ता लगाउन सकिन्छ। अन्तिममा रहेको 25 को 5 लेखिदिइहाल्ने, बाँकी रहेको सङ्ख्याको चाहिँ नजिक रहेको तर त्योभन्दा अलिकति सानो वर्ग सङ्ख्याको वर्गमूल यहाँ अगाडि लेखिदिने। त्यसै गरी आजको भिडियोमा यिनै कुराहरूको जानकारी मैले दिएँ। त्यसै गरी अब तपाईँको लागि एउटा गृह कार्य मैले दिन्छु। ल तपाईँले के गर्नुहोला भने यो 12 25 को वर्गमूल कति हुँदो रहेछ यही तरिकाबाट पत्ता लगाउनुहोस् र कमेन्टमा लेख्नुहोस्। म तपाईँलाई अवश्य रिप्लाई दिनेछु। आजको भिडियोमा यति नै।